अहम ब्रह्मास्मि भनिन्छ नि। अब त्यो अस्तिको हिजोको अस्तिको चाहिँ सम्बन्धको चाहिँ म चाहिँ अलिकति कता कता चाहिँ अब यो हामीलाई चाहिँ प्राप्त हुने भनेको चाहिँ शब्द र ज्ञान हो। अब चाहिँ स्वाद र अनुभव चाहिँ बाँडेर बाँडिँदैन, हुँदैन। तर चाहिँ यो अहम ब्रह्मास्मि भन्दाखेरि चाहिँ तत्त्वमसि ब्रह्मासि भन्दाखेरि चाहिँ अलिक कता कता शब्द चयनमा चाहिँ भित्र पस्न सकेन, ब्रह्मलाई जान्न सकिएन।
समस्या अहम ब्रह्मास्मि होइन, समस्या के हो थाहा छ? के हो थाहा छ समस्या?
हजुर।
समस्या अहम ब्रह्मास्मि हुँदै होइन। समस्या के हो भनेदेखि हामी बिल्कुलै पनि धारणा छोड्नै चाहँदैन। समस्या यो जो हामीले मान्दै आएका छौँ, चाहे त्यो हामीले भोजन गर्ने खानपानको विषयमा होस् अथवा हामीले चाहिँ शरीरमा लगाउने वस्त्र आभूषणहरू जे छन् तिनका विषयमा होस्, अथवा हामीले हेरिरहनेवाला जो दृश्यात्मक जो वस्तुहरू छन् तिनको विषयमा होस्, अथवा हामीले सुन्दै आएका कुनै पनि चिज ती विषयमा होस्, हामी कुनै पनि बिल्कुलै कुनै पनि चिज छोड्न सक्दैन, छोड्न चाहँदैन, रस बसेको छ। अब हामी त्यहीँ उभिएर अनि त्यसपछि ब्रह्म पनि चाहन्छ। जस्तो प्रकारले संसारमा धनको पोको चाहिन्छ अथवा जस्तो प्रकारले संसारमा पद चाहिन्छ, त्यस्तै प्रकारले ब्रह्म चाहियो, अथवा कुनै आध्यात्मिक कुनै प्रगति उन्नति चाहियो। एक बात बताउनु, कोही व्यक्ति भन्नुहोस् म आगोमा हात पनि हाल्छु, मेरो हात पनि नजलोस्, म पानीमा डुबुल्की पनि मार्छु, मेरो शरीर पनि नभिजोस्, यस्तो काहीँ सुन्नु भएको छ? काहीँ होला? म पानीमा डुबुल्की डुबुल्की मार्छु, मेरो शरीरै नभिजोस्, यस्तो त काहीँ पनि हुँदैन। परिकथा लोकाचारका कथाहरूमा तपाईँले सुन्दै आएका कथा कहानीहरूमा हुन सक्ला, काल्पनिक। यथार्थमा त यो सम्भव छैन। यथार्थमा त पानीमा डुबेपछि चिसो भइहाल्छ, आगोमा हात हाल्छ पोल्ने नै हो, किनकि पानीको गुणधर्म हो, उसले ओस प्रदान गर्दछ, भिजाउँदछ। आगोको गुणधर्म हो, उसले पोल्दछ, ताप प्रदान गर्दछ। अब हामी चाहिँ के चाहन्छौँ भनेदेखि शरीरको गुणधर्म आदत अनुसार जसमा हामी लिप्टिएका छौँ त्यो लिप्टाइ पनि रहिरहोस्। जो अब चेतनाको उच्च स्तर जो बुद्धत्व भनिएको छ अथवा मुक्ति भनिएको छ अथवा कैवल्य भनिएको छ, त्यो पनि प्राप्त होस्। यो त सम्भव छैन। कोही अब चाहिँ जो सुँगुर हर पल मलमूत्र विष्ठामा रमण गर्न चाहन्छ, त्यो लिप्टेको लिप्टै गर्छ, शरीरबाट दुर्गन्ध फोहोर आउँछ। अब मलमूत्रमा डुबेपछि फोहोर आउने भयो। सुँगुरले भनोस् म नालीमा पनि सुत्न पनि छाड्दिनँ, मेरो शरीरबाट दुर्गन्ध पनि हटोस्, यो सम्भव छ? यो त सम्भव छैन। किनकि दुर्गन्धमा डुबेपछि दुर्गन्धितै हुने हो। सुगन्ध अथवा दुर्गन्ध नआउनको लागि त्यो नालीबाट पर रहनु पर्यो, साफसुथरा रहनु पर्यो। जो रहन सहन छ, जो खाइपियाइ छ, जो दिनचर्या छ, त्यो बदल्नु पर्यो। अलिक खोपडी खोलेर सुन्नु, यदि चाहिएको हो मुक्ति भनेदेखि जो दिनचर्या जस्तो प्रकारको जिएको छ यो जिआईले मिल्दैन। यदि चाहिएको छ ज्ञान भने जस्तो प्रकारको दिनचर्या जिएको छ त्यो प्रकारले पाइएन, जी पाइँदैन। जस्तो अहिले उदाहरणको लागि यहाँ यसरी बुझ्नु न, अब अहिले यहाँ मसित एकछिन एकाध घन्टा यहाँ रहनुहुन्छ, अब यो एकाध घन्टा मसित पनि रहन पनि नचाहनु, टिकटकका कुनै भिडियो हेर्नु अथवा कुनै भिडियोहरू हेर्नु, राजनीतिका कुराहरू सुन्नु, अनि ज्ञान पनि प्राप्त होस् हामीलाई। तेरो अहिले हामीलाई चाहिँ त्यति बेलै दिनु पर्यो, हामी टिकटक पनि हेर्छौँ, ज्ञान पनि हुनु पर्यो। यो सम्भव छ? अहिले टिकटक बन्द गर्नुभएको छ अथवा अन्य कुनै भिडियो अन्य कुनै गफ बन्द गर्नुभएको छ, यहाँ आउनुभएको छ, यस कारणले ज्ञान अभिव्यक्ति दिन सकियो। यहाँ मैले केही चिज पस्किँदैछु, तपाईँले केही चिज सुन्दै हुनुहुन्छ।
अब यो क्लास पनि रहिरहोस्, उता अर्को भिडियो र चाहिँ नाचगान मनोरञ्जन पनि रहिरहोस्, दुवै चिज एकैचोटि होला? यो त बिल्कुलै हुनेवाला छैन। कि यो क्लासलाई अटेन्ड गर्नु पर्यो, कि यो क्लासलाई अब क्यान्सल गर्नु पर्यो, कि वारीको हुनु पर्यो कि पारीको हुनु पर्यो क्या भन्न खोजेको। कि मोबाइलको यो स्क्रिन, अहिले जो स्क्रिन चलिरहेको छ तपाईँहरूकोमा, त्यो स्क्रिनमा कि युट्युब, फेसबुक अथवा के छ इन्स्टाग्राम, टिकटक यिनका भिडियो चल्नु पर्यो, कि अहिले म आउनु पर्यो तपाईँको स्क्रिनमा। यी दुईटामा एउटा चिज हुनुपर्छ केवल। म पनि आउने, युट्युब पनि आउने, म पनि आउने, फेसबुक पनि आउने, यो हुँदैन। के हुन्छ? सायद नहोला, हुन पनि सक्छ। फेरि भिडियो अफ गरेर अर्कोतिर लाउन पनि मिल्छ मिल्दै। भन्न खोजेको कुरालाई मात्रै बुझ्नु। दुइटै भौतिकवाद अथवा भोग र योग एकैचोटि हुँदैन। सत्य र झुट एकै ठाउँ हुँदैन। कि त सत्यलाई पूर्ण स्वीकार गर्नु पर्यो, असत्यलाई बिल्कुलै नकार्नु पर्यो, कि त असत्यलाई स्वीकार गरेर सत्यलाई बिल्कुलै नकारिदिनु पर्यो। कि झुट हुन्छ कि सत्य हुन्छ, यी दुइटै एउटै ठाउँ हिँड्न सक्दैन। यदि हिँडेका छन् भने यो जालसाँची हो, यो ठगठाग हो, यो भएका छैनन्, तपाईँलाई लागेको हो म सत्यमा नि हिँड्दैछु भन्ने कुरा भ्रान्ति मिले। हामी कैयौँ कैयौँ यही अवस्थामा जिएका छौँ। झुक्क्याउने कहिलेसम्म भन्ने मात्रै हो आफूले आफूलाई। त्यसकारणले जो प्रश्न हाम्रो बनेको छैन त्यो प्रश्न नबन्नुमा, जो हाम्रो बोध मिलेको छैन त्यो बोध नहुनुमा, जो अल्लाह हाम्रो अनुभव मिलेको छैन त्यो अनुभव नमिल्नुमा भनेको हामी जुन स्थितिमा हिजोका दिनमा जिएका छौँ आज पनि ठ्याक्कै त्यही जीवनमा जिउँ, त्यही दिनचर्या रहोस्, तर अवस्था चाहिँ बदलियोस्, भित्र आन्तरिक सब चिज परिणत होस्, ब्रह्मज्ञान प्राप्त होस्। यो हुनेवाला छैन, बदल्नुपर्छ। आफूले आफूलाई धुत्कार दिनुपर्छ, आफूले आफूलाई चुनौती दिनुहोस्, भित्रभित्र भित्रभित्र आगो दन्दनी बलोस्, सारा चिज उथल पुथल होस्, त्यो मुक्तिको पिपासाको लागि तब न सार्थकता, तब न केही परिणत होला आन्तरिक। अब त्यही बिस्तारामा सुती सुती सिरक ओढेर एकदम चाहिँ इयरफोन कानमा लगाएर भिडियो सिडियो चलाएर अथवा कुनै राजनीतिका गफ गरेर अनि मलाई मुक्तिको लालसा छ, ल मलाई मुक्ति दिलाइदिनु पर्यो अथवा मुक्ति हुनु पर्यो, यो त सम्भव छैन। सुती सुती पनि हुँदैन। मुक्ति भनेको त्यो उच्चतम अवस्था हो चेतनाको, त्यसको लागि त्याग, समर्पण र आफ्नो दिनचर्या जो छ अहिलेसम्म जिएको त्यो दिनचर्या बदल्नुपर्छ। यदि यही दिनचर्याले मुक्ति मिल्थ्यो भने त किन मुक्तिको बादमा यहाँ घाँटी फाडी फाडिकन गराउनु पर्थ्यो? यही अवस्थामा मिल्थ्यो त मिलिसकेका हुन्थ्यो जमानामै। दिनचर्या सही नभएर, दिनचर्याको मतलब खाने, हेर्ने, सुन्ने, सङ्गत, यो सबैको बात गर्दैछु मैले। दिनचर्या मतलब सबका सब, तपाईँले जो जिन्दगी जिउनु भएको छ 24 घन्टा, यो बदल्नुपर्छ, तब बल्ल मुक्ति, तब बल्ल नयाँ आयाम। विनाश नै विकासको पहिलो कदम हो। यो यहीँको मात्रै बाणी होइन, आजकल नेपालीहरूले प्रयोग गर्दछ, कुनै विदेशीले प्रयोग गर्छ, यो नठान्नु, यो उहीँ उपनिषदबाटै आएको छ। विनाश नै विकासको पहिलो चरण हो। विनाश नभइकन विकास हुनेवाला छैन। आफ्नो जो दिनचर्या छ त्यसलाई उथलपुथल बनाउनै पर्छ। मिल्ने भएका मिलिसक्थ्यो, अब आफूले आफूलाई प्रश्न सोध्नु पर्यो। यदि यही दिनचर्याले यस्तै प्रकारको सुनाइले, यस्तै प्रकारको खुवाइले, यस्तै प्रकारको बोलाइले, यस्तै प्रकारको हेराइले, यस्तै प्रकारको सङ्गतिले यदि मिल्नु थियो मलाई मुक्ति, अथवा मलाई ज्ञान मिल्नु थियो, अथवा मलाई आफ्नो स्वरूपको बोध हुनु थियो भने भइसक्थ्यो। अब नढाँट्नुहोस्। यदि यही जिन्दगीले मिल्नु थियो भने मिलिसक्थ्यो, मिलेको छैन भनेपछि बदल्नु पर्यो, अनिवार्य बदल्नु पर्छ। अलिअलि झुक्क्याएर क्रम बाई क्रम पनि नभन्नु, जति सक्नुहुन्छ उचो उचो छलाङ मार्दै जानु, अब बेला छैन धेरै। कामना मात्रै भएर त कहाँ हुन्छ? कामना हुनु ठिक छ, लक्ष्य त्यो राख्नु ठिक हो, तर लक्ष्य राख्नु दिनचर्या बदल्न नचाहनु, लक्ष्य राख्नु सङ्गत बदल्न नचाहनु, लक्ष्य त्यही राख्नु, आहार विहार बदल्न नचाहनु। अनि यो त धोकाधडी भयो, यो त राजनीति भयो, त बदल्नु पर्यो, त्यो थान बदल्नु, सङ्गति बदल्नु, बोलाइ बदल्नु, सुनाइ बदल्नु, सबका सब बदल्नुपर्छ। जसले बेहोसीमा धकेल्छ त्यो त अनिवार्य रूपमा बदल्नुपर्छ। अब यहाँ समस्या छ, अहङ्कारलाई ठेस लाग्छ, बार बार ठेस लाग्छ, मेरा यत्र इष्टमित्र छुट्छन्, मेरा परपाहुना टाढिन्छ, मेरा घरमा अब कोही आउँदैन, फेरि मैले दिनचर्या बदलेँ भने मेरो परिवारले पनि मलाई बार बार सम्झाइरहन्छ, यसो नगर्नु उसो नगर्नु यसो उसो। यो त मैले जब नै भनेको, मसित जब जोडिँदै हुनुहुन्थ्यो मैले त्यति बेलै भने हो, यो त हुनेवाला छ, अनिवार्य हो, एक्लै हो त्यो पथमा हेर्ने, कोही भिडभाड हुँदैन त्यहाँ, समाज पनि हुँदैन, घर परिवार पनि हुँदैन, एक्लो, केवल एक्लो, तपाईँ स्वयं एक्लै यात्रा गर्नुपर्छ, कसैले साथ समर्थन दिनेवाला छैन। अनि हामी भिडभाडको समर्थन लिएर जान चाहन्छौँ, भिडभाडले के जान्यो? जानेका भए त्यो भिडभाडै हुन्थेन। बात बुझ्नु खोपडी खुलाएर। जति पनि मुक्तिको पथमा गए, जसले मुक्त भए, जसले ज्ञान प्राप्त गरे, ती सबै एक्लै गएका हुन्, एक्लैले प्राप्त गरे हो, कोही भिडभाडमा प्राप्त गरेका छैन। संसारले बनाएको नीति नियम मानेरै प्राप्त गरेका नि कसैले छैनन्। आफ्नो बोधलाई लिएर अगाडिपट्टि बढेका छन्। केवल आफ्नो अनुभव काम लाग्छ। त्यही अनुभवात्मक अनुभव गर्दै गर्दा, त्यो मार्गमा हिँड्दै गर्दा सजिलो होस् भनेर ऋषिमुनिहरूले लेखिदिए आफ्ना वाणीहरू, जसलाई हामीले अहिले अध्ययन गर्दैछौँ। अन्यथा किन मेहनत गर्थे उनीहरूले? त्यही काम लागोस् भनेर मेहनत गरे। अब मेहनत गरिसकेपछि हामी जो अध्ययन गरेछौँ हामीले त्यसलाई स्वीकार पनि गर्नु पर्यो, परीक्षण पनि गर्नु पर्यो, आफ्नो बोधमा उतार्नु पर्यो उनीहरूको बोधलाई। जसले अहम ब्रह्मास्मि भन्यो, त्यो भन्नेवालाले भन्यो, किन भन्यो? मैले हिजो अस्तिको प्रसङ्ग भनेको थिएँ, त्यो भन्नेवालाले किन भन्यो भने यस अर्थमा भन्यो कि तँ पनि ब्रह्म होस्, म मात्रै होइन, तँ पनि ब्रह्म होस्, म जहाँ आउन सकेँ तँ पनि त्यहाँ आउन सक्दछस्, म जो हुँ तँ पनि त्यही हो, म र तँमा भेद छैन। अहम ब्रह्मास्मि मतलब तँ पनि ब्रह्मास्मि, तँ पनि ब्रह्म होस्, म पनि, अहम मतलब म, त्वम मतलब तिमी, तँ, म त दुइटै एकै हो। मैले ब्रह्म कहलाउन यदि योग्यता छु, म ब्रह्म हुन सक्छु भने तँ पनि ब्रह्म हुन सक्छस्। यति भनेपछि सबै चिज नकार्दै जानु पर्यो क्या। त्यहाँ स्त्री होला, पुरुष होइन होला, पुरुष होला, स्त्री होइन होला, हामी यहीँ अड्किन्छौँ कैयौँचोटि हामी यहीँ छ। पुरुषका लागि यति यति धर्म गर्नुपर्ने, महिलाका लागि यति यति धर्म गर्नुपर्ने, यसो फलानु, यसो फलानु गुरुले यसो भन्नेछ, फलानु गुरुले यसो भन्नेछ, गजब छ। उपनिषद लेख्नेवाला, उपनिषद जसले बताए, वेदान्त जसले बताए, उनीहरू बताउने वालाले भनेका छन् त शरीरै होइन, शरीरै खारेज भयो। अब हामी फेरि शरीर पक्रेर बस्छौँ, स्त्रीको शरीर र पुरुषको शरीर, कुन शरीरले कस्तो कस्तो गर्ने, जेसुकै गर, शरीरको कसले बात गर्यो, चेतनाको बात हुँदैछ। अनि फेरि जात छुट्याइएको छ, यो जातले यो गर्ने, ऊ जातले ऊ गर्ने, कसले? वेदान्त हामीले अध्ययन गरेर आइयो अलिअलि, कहीँ जात फेला पार्नु हो त्यहाँ? जात मतलब त्यो चराचर जगतमा जो उत्पत्ति हुनेवाला क्रम छ त्यसलाई जात राखिदिए, पढेर आएको होइन, अन्डज उद्भिज जरायुज स्वदेज। फेरि हामी यहाँ अड्किन्छौँ। अनि फेरि आयो अझै तल आयो, अब घरायसी, म त बा हुँ क्या अहिले, घरको बा भएपछि त्यसो मेसो मेलो मिलाइदिनु पऱ्यो नि बिचरा बच्चाहरू केटाकेटीहरू। अब 60बाट उहाँ लगाइयो, 65 उहाँ लगाइयो, अझै पनि अब कति केटाकेटीलाई उहाँ लाउने हो होइन हजुर? केटाकेटीको त भयो, नाति नातिनाको। ए बाबा सबै ठ्याक्कै तपाईँले लिएको भए अब सन्ततिले के गर्ने? उनीहरूलाई पनि त केही गर्न दिनुहोस्, कमसेकम नाति नातिनाको आफ्ना छोराछोरीले त उनले गरून्। फेरि हामी यहाँ अड्किन्छ। छोरो भयो मेरो माता पिताको लागि केही गरिदिनु पर्ने, मैले नगरे त कसले?
खुट्टा सही सलामत भइन्छ, उहाँहरूले नै आफै गर्नुहुन्छ। चाहिए बेला गर्ने हो, मतलब यसको मतलब मैले तिरस्कार गर्ने भनेको छैन, चाहिए बेला गर्नुहोस्, तर आफ्नो स्वार्थको लागि बाबाआमाको सहारा नलिनु कि बाबाआमाका कारण। गजब। त्यसकारण यो झुटमुट जबसम्म हामी बदल्न तयार हुँदैनौँ, हुने बेला के पनि छैन, लेखेर राख्नु केही पनि हुँदैन। आशा नभएको नि त्यही भएर चाहिएको छ मुक्ति। रहनसहन बदल्न चाहँदैनौँ, व्यवहार बदल्न चाहँदैनौँ, बोलाइ बदल्न चाहँदैनौँ, खुवाइ बदल्न चाहँदैनौँ, सुनाइ बदल्न चाहँदैनौँ, सङ्गत बदल्न चाहँदैनौँ। सङ्गत पनि जिउको त्यौँ रहोस्, खाइरहेको जे जे खाइरहेका थियौँ जस्तो सुकै भोजन हो त्यो त्यही खाएको खाइ गरौँ, जे सुनिआएको थियो बेतुर्के तुतुर्के ती सबै सुन्न पाइयो, जे संलग्न भइआएको थियो सङ्गतिमा ती सबै सङ्गति पनि रहिरहन्, साथीभाइ पनि रहिरहन्, इष्टमित्र पनि रहिरहन्, म जस्तो छु नकारा त्यही पनि रहिरहँ, अनि मलाई मिलोस् मुक्ति। गज्जब। मिल्नेवाला छैन, बदल्नै पर्छ, बदलिनै पर्छ। फेरि अहिले पनि अहिलेको बातलाई फेरि स्मरण ल्याएँ, यदि यही दिनचर्याले मिल्थ्यो भने त मिलिसक्थ्यो त। कुरा हामीले कति बुझ्दैनौँ। यही तरिकाले जिएर यदि मुक्ति र ज्ञान मिल्नु थियो भने मिलिसक्थ्यो, मिलेन आजसम्म चाहिँ बदल्नु पर्यो। यदि तपाईँ सत्यको मार्गमा हिँड्दै गर्दा कोही छुट्छन् भने छुटिरहन्, छुट्न दिनु, कोही टुट्छन् टुटिरहनु, कोही रुवाई कराई गर्छन् कराइरहन दिनु, केही फरक पर्दैन। तपाईँ सत्यको मार्गमा हिँड्दैमा कसैलाई पीडा हुन्छ पीडा हुन दिनु भइरहोस्। ए बाबा, तपाईँ सत्यमा हिँड्दाखेरि कसलाई पीडा हुन्छ भने त्यो व्यक्ति त खराब हो, त्यस्ता व्यक्तिको पनि सङ्गत गर्नु, त्यस्तालाई खुसी पार्नमा जिन्दगी धरापमा लगाउनु, सारा जीवन अर्पिनु। अनि ज्ञान कहाँ गयो ज्ञान? यस कारणले मैले बार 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 भनिरहेको छु, बदलिनु। यस्तो प्रकारको जीवनले जो जिएको छ त्यही जीवनले केही हात लाग्नेवाला छैन।